हाम्रो मरमकोटको यात्रा। सिस्नो कति राम्रो बे, टिप्नु भए त अहिले आउँदा हेर त। हो बाटो यस्तो खतरा हो नि, मेरो बुढो राइडर हो नि भनेको। मरमकोटको यात्राले पनि गर्ने भयो। पहिले त्यस्तो बाटो हुँदा त आयो, अब त अलिक ठिक बनायो होला नि होइन। ओ मम्मी तानेछ भाइ बुढो गाडीले भयो नि। ढुङ्गा पनि खोल्दैन भन्दै। ओ तलदेखि चढेको हामी फिलिले उकालो, यस्तो बाटो छेउछेउमा नहिँडौ न बुढी, बरु भित्र भित्र हिँड के। ओ कति राम्रो राम्रो घर बनाएको ठ्याक्क दोकान होला यहाँ चाहिँ। त्यो जङ्गल छ खोला। तानसेन जाने बाटो। ओ मा कसम, ओ मा कसम, तिमी बडा च्वाप छौ। यहीँनिर अस्ति नै हामी आउँदा आँप झरिरहेको थियो नि। ए सरी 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 बुढी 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 मर्केला रे हो। ओ वाउ,
खै।
सिम्पोली कस्तो फन फन घुम्ने छ नि होइन। यताबाट यता आउने पनि सिधै उसै गयो भने त हुन्छ नि, तर उहाँ तलदेखि हामी यहाँ आइसक्यौँ। यता फेरि ठिकै छ बाटो। बाटो चाहिँ बर्खाले गर्दा हो खास बिग्रेको, अफरोड चाहिँ अफरोड नै हो। अनि यहाँबाट फेरि स्वित घुमाल्ती। ओहो हो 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 ओ भुक्ती हो क्या, दामी बुट्टा लाग्यो।
यहाँ पिच गरेर रहेछ त पिचेन होइन।
अब देखिन्छ view is the one of the most views ever. यहीँबाट त भाइहरू सिधै हिँडेर गइरहेको छ। आयो सिधा गरेर बस्छ रेडी।
अब बाइकको पनि एक्सर्साइज हुन्छ त अब।
अस्ति भनेको नि बाइकको ब्याट्री चार्ज गर्नुपर्छ भनेर आज चार्ज भयो यस्तो बाटो हिँडेर। ओमा आइ ओ यस्तो ओइ म चिप्लेलाई फरक फरक गरेका। ओइ यस्तो छ।
अझै अझै छ के, अझै घुम्ती छ।
अनि यहाँ चिप्लो खै माटो। ओ मम्मी तानेछ भाइ यो गाडी। है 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 है
आउने बेला गाह्रो हुन्छ क्या मलाई।
अँ ए ए ओ उहाँ तलदेखि आएको हामी त। यहाँ फेरि त्यति गर्दैछ। त्यो डाँडामा जाने हो हामी,
अझै आएको छैन।
त्यो झन्डा भएको डाँडामा जाने हामी। उहाँ छ पारी, यहाँबाट जाँदैछौँ। उहाँ झन्डा देखिएछ सानो चुचुरोमा। गाडी यहाँ राखेर हिँड्दै हिँड्दै जाने। रोक यार, खुट्टा निदायो मेरो त। डाँडा जाने बाटो। हावा खानु पनि गाह्रो छ।
कति घन्टा लाग्यो?
कति बज्यो?
12:30।
11 कतिमा हिँडेको हामी? मैं त भुल गई।
11 बजे।
अन्त 11:15 16 कति भयो I think.
अन्त टिचरले फोन गर्दा 11 बजे भन्थ्यो कहिले फेरि।
11 बजेर कति भयो त भनेपछि 1.5 घन्टा लाग्यो होला हौ होइन लगभग।
यति हिँड्नु पर्छ। यो जेठा अङ्कलकोमा बिमला आन्टीले कति भाँची भाँची लान्छ। यहाँ जङ्गलभरि छ, टिमुर पनि पाउँछ तर थकाइ लाग्यो, गाह्रो छ। भ्यू हेर्न त आफ्नै हालत खराब हुन्छ। स्कुल ती डाँडामा पनि गाउँघरहरू छ, कति रमाइलो। उफ, कति छिटो हिँड्छ भाइ यो मान्छे, मेरो हालत खराब भइसक्यो। मकै हरियो हरियो। हाम्रो पाहाडमा आउने सिन्दुरे हाँस, चिउरी, टाँकी, टिमुर पनि कति धेरै छ यहाँ पनि रहेछ। है यस्तो बाटो हिँड्नुपर्छ कुना काट्ने जस्तै, कस्तो राम्रो छ। सानो सानो सिक्रावाला यस्तो राम्रो राम्रो माछ। है दालचिनी। वेदर पुरा पाल्पा पनि क्लियर देखिएछ। बिहानको मौसम हुन्थ्यो भने बादल माथिबाट हेरे चाहिँ हुन्थ्यो। घुम्न रमाइलो छ, हिँड्न दुःख लाग्छ। पहाडमा हिँड्ने जस्तै लाग्यो भाइ, बिच जङ्गलको बिचै बिचबाट एक्लै घाँस काट्नु हिँड्दा। है आफ्नै बुढोले छोडेर हिँडिसक्यो, गाह्रो छ भेट्न जानुलाई। यति दुःख गरेर यस्तो डाँडामा हावा खान आएको। हेर्नु टिमुर फुले घुम्दै त्यो डाँडामा जाने, त्यो डाँडामा हामी के दालचिनी। यस्तो डाँडा छ, रमाइलो घुम्नलाई, हरियाली। राम्रो उहाँ पुगिसकेछ। पछि पछि हिँड्दा हिँड्दै थकाइ लागिसक्यो। यहाँ मुनि चाहिँ पुरै टिमुर अनि के भन्छ यसलाई दाल झानेर खाने यो टन्नै छ। View is the good. बाद यो चाहिँ टिमुरको बुट्टा हो। टिमुर लाग्छ लागेछ, ठाउँ ठाउँमा मात्रै छ, नत्र छैन। डेड गर्मी छ। अब चाहिँ त्यो भ्यूमा पुगेर फोटो खिच्नु पर्छ। हाल पनि बनाएको रहेछ। अनि गर्मी के हो?
घर पनि त्यहाँ एउटा छ, त्यहाँ एउटा छ घर के।
ए
त्यहाँ यताबाट त्यहीँसम्म त गएन हौ।
कहाँ? यता होइन, ऊ यता हो। उहाँ त हामी पुगेको होइन। छैन के त डाँडामा हेर्नु न, आऊ माथि। ओ पाल्पा जाने बाटो यस्तो डाँडा घुम्न is the best place is the Maramkot. यस्तो भिडमा छ भाइहरू। बादल यहाँ पाल्पा जाने बाटो यस्तो हुन्छ उहाँ बाटो। भाइहरू उहाँ भिडमा बाटो त उहाँ देखिन्छ भाइ, त्यही तलबाट हावा चलेको भएर मिठो हावा लाग्यो। बादल झर्दै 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 तर रमाइलो देखिएछ। तर त्यो भएर पाल्पा माडीफाट घुम्ने उहाँ तल छ रोड। त पनि थुप्रो छ भाइहरू भेला भएर बसेछन्। यहाँ निचे पनि छन्। त शीतल भएको भएर चाहिँ बादल आउँदैछ।
माया नलाम्बो।
चलते आ गए, चलते आ गए, चलते आ गए, चलते आ गए तो एक लोग मिला।
ओ डाँडा एउटा खिच्ने कालो तर रमाइलो छ। कोही त विश्राम गरेन, उता फोटो सेसन चलिरह। बादल आउँदैछ। बाख्रा पुरै टिमुर थियो यार, फाँडेछ। कस्तो मैले बादल झरेछ। बाजे टिमुर टिप्नु भनेको त चिप्पेकै छैन रहेछ। अहिले त भाइहरू आइसकेको छ डन्डा बोक्ने, छिटै हिँड्दो रहेछ त। यो तान्नु भ्याउँछ हौ एउटा तेजपत्ता।